नमस्ते, स्वागत छ PGR भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। अहिले चाहिँ भर्खरै उठियो, अहिले चाहिँ खाना बनाउनु पर्ने हुन्छ है। मम्मी बुवा चाहिँ गोड्न जानुभएको छ सामनेतिर। अब त्यही हो, भर्खर उठेको आँखाबाट आँसु आउँछ यार है। अनि यो कान छिन्टेको यार गाइजहरू फाइनल्ली, तर दुख्नु चाहिँ लास्ट दुख्दो रहेछ नि। हिजो छिन्टेको रातभरि सुन्नै भएन यार, दुखेको दुखे भयो, त्यही केही छैन हैन, ठिक छ। अनि आजको मौसम चाहिँ यस्तो छ है। हुन त अब अहिले यस्तै हो, पछि फेरि खोलिहाल्छ जस्तो लाग्छ मलाई है। अब त्यही हो, आज भोलिको हेर्नु त यहाँ तरकारीहरू कत्रो ठुलो भइसक्यो, यतातिर हल्का सानै छ, यतातिर चाहिँ भइसक्यो है। आजको भ्लग स्टार्ट भइसकेको छ है। अहिले चाहिँ फिलहाल 3 दिउँसोको 3, 3:30 भनौँ न है, ठिक्क भएको छ। अहिले निक्लियो यार कोठाबाट। हेर्नु त उता काग रुखको टुप्पामा कसरी बसिरहेको छ। ओइ उड्दैन त बे, काग धेरै बाठो हुन्छ नि, उड्दैन त कस्तो। का बल्ल उड्यो नि। ल गाइज, अनि म यहाँ कि त किन आएको सोध्नुभयो होला होइन। अनि तल चाहिँ बुवा मम्मीहरू गोड्न जानुभएको थियो, अनि बाख्रा पनि त्यतै लग्नु भएको थियो क्या। त्यही भएर चाहिँ बुवा चाहिँ यहाँ तलसम्म बाख्रा पुर्याउन आउनुभएको छ। अब त्यही लिन गइरहेको छु भनौँ न है। यता आवाज क्याप्चर नगर्न सक्छु होइन, बाट बाख्रा त्यहीँ पुगाउनुहुन्छ, अनि बल्ल त्यहाँदेखि म माथि ल्याउँछु है। अब गाइजहरू त्यही होला है त, म गइरहेको छु। अस्ति अस्ति पहिला यहाँतिर यो रुख थियो यार, ठुलो रुख थियो, काटेछन् है। आजभोलि त जसको घरमा पनि बाख्रा छ, त्यही भएर चाहिँ हेर्नु त एउटा राखेर होइन छ नि। योचोटि मैले त यस्तो रुसै काटेको छैन, अस्ति काट्न गएको त्यही दिनै झन् लफडा पऱ्यो त्यत्रो होइन। अब त्यही हो, अहिले चाहिँ म तल गइरहेको छु। अब बुवालाई कल गर्नुपर्ने हुन्छ होइन, कहाँ पुग्नुभयो भनेर। अब त्यही हो है त, त्यही पुगेपछि भेट्छु त। अप्ठ्यारो थियो होइन, यस्तो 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 थियो। अनि आजभोलि चाहिँ यस्तो काटेर यताबाट यता लगाएर रहेछ है त। अब त्यही हो गाइजहरू, अब यो सानसानो भए पनि काम होइन, तर यस्तो यस्तो सानो सानो काममा पनि होइन पैसा चाहिँ वाइल लुट्छन् है यताको मान्छेहरू है। तर बाटो चाहिँ यति त्यहाँदेखि यहीँसम्म रहेछ क्या हो होइन। ठिक छ, जस बन्दैछ सुस्तारै होइन। बाटो चाहिँ अप्ठ्यारो थियो यता, यस्तो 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 थियो है। अब त्यही हो, यता एकैचोटि ल्याउँदैनन् के, छोटो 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 गर्दै गर्छन् है। अब त्यही हो गाइजहरू, अहिले चाहिँ यस्तो छ। बुवा चाहिँ तल कहाँ ल्याएको छु भन्नु भइरहेछ, खै मैले त देखिरहेको छैन है। अब त्यही हो गाइजहरू, यो एरियालाई चाहिँ मन्दारा भन्छ है, मन्दारा भन्छ। त्यही हो गाइजहरू, ओह्रालो पनि लास्टै छ हौ। यो चाहिँ पापी सल्लो हो है, एउटा मात्र छ बिचरा। हामी बच्चै हुँदाखेरि थियो, अहिलेसम्म पनि छ, हामी मर्दासम्म पनि हुनेछ। ए तर यो बाटो त लामै बनेर रहेछ नि, माथि त्यहाँदेखि यस्तो आएर फेरि तलसम्म बनेर रहेछ क्या हो है केटाहरू। अब यताबाट हेर्नुपर्ने हुन्छ होइन, बाख्रा कहाँसम्म ल्याउनु हो भन्ने हो क्या। यहाँबाट त देख्दिनँ है। यहाँबाट त देख्दिनँ म, खै कता ल्याउनु भएको छ, अब कल गर्नु पर्यो है त गाइस। यता आएपछि एउटा कुरा याद भयो क्या गाइसहरू, पहिला चाहिँ नि पहिला पहिला हो त्यो हुन्छ नि, त्यो के भन्छ यस्तो यता छर्ने के भन्छ त्यसलाई, यस्तो यस्तोहरू पर्फ्युमहरू हुन्छ नि, यस्तो यस्तो के के हो, पर्फ्युम हो कि त्यसलाई के भन्छ है त्यो, जस्तै यस्तै केही टाइपको के यस्तो बट्टा, अनि म साइडमा राखिदिन्छु होइन फोटो होइन, त्यस्तै सकिएको होइन कता टिपेर ल्याउँथ्यौँ क्या, अनि आगोमा हालेपछि पड्किन्थ्यो क्या त्यो। अनि त्यस्तै उता उता चौडाको यतापट्टि एउटा रुख छ क्या, हो त्यतै पड्काएको थियौँ होइन, लास्ट पड्क्यो। अनि तल शिव मन्दिरमा पुलिस रहेछन् होइन, अनि उता यो चुली रुख छ नि, अनि उता होइन यार तल त्यहाँ हो क्या, उता चुली रुख थियो क्या है, भाँचियो रहेछ, काटिएको रहेछ क्या। अनि चुली रे भेलको रुख है, अनि काँडै काँडा हुन्छ क्या त्यसको सानो बोटहरू होइन। अनि हुन्छ नि जम हानेको, आमा मेरो त्यो खुट्टामा यत्रो काँडा बिझेको थियो क्या है, त्यही याद आएको क्या ठिक्क है।
जस बाटो चाहिँ बनाएको त रहेछ है, तर ठिकै छ होइन, बिस्तारै बनिरहेछ। अहिले बुवालाई चाहिँ अहिलेसम्म देखाएको छैन, खै यता तलसम्म आइसक्यो भन्नु भइरहेछ, खै कता हुनुहुन्छ थाहा भएन यार है। त्यहाँ कोही हुनुहुन्न यहाँतिर। बुवा चाहिँ तल त्यहाँ हुनुहुन्छ है, त्यहाँदेखि ठिक्क ल्याएको। लास्ट चिताउने जस्तो छ यार, कालेमा कडक। सबैभन्दा यो साइको छ क्या अगाडिको त्यो रातोवाला, यस्तो चिताउँछ नि है मा कडक। अनि यो झोला चाहिँ कुमा अनि पछि नास्ता लिएको त्यो भाँडाहरू हो क्या है, त्यही हो। यो अगाडिको म्या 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 मुनु मुनु मुनु। यस्तो छ, भाग्न आँट्छ यार जहाँ पनि साइको। यो मुला यो फर्स्टकोले त लास्ट रुवाएको छ नि एकचोटि मलाई। कोठामा थिएँ त्यतिखेर त्यो घर बाहिरै एउटा खोर बनाएको छ क्या, आजभोलि आलु राख्छौँ हो, त्यहाँमा खोर बनाएको थिएँ। हुन त कति 10-12 बजिसकेको थियो, यिनीहरूलाई चराउन लगाएको थिएन क्या, फुस्केछ आमामामा कट्टुसँगै होइन भिडमा लखड्दा लखड्दा एउटा पिनेरा भन्ने ठाउँ छ, एउटा गुफा थियो नि गाइस, त्यहीँ भेटाएको क्या मैले। जा अगाडिको त्यो साइको चिताउँछ गाइसहरू। फेरि त्यो दिन त्यो साइलेन्ट भएको बेला फेरि यो साइको छ, फेरि सब साइको साइको छन् है त। ल सुस्तारेमा जाँदैछु, पसिना पनि लास आइरहेछ, ठाडै छ क्या यो बाटो चाहिँ, उकालै उकालो। बाख्राहरूलाई हुन्छ नि, बाख्रा चाहिएमा मलाई म्यासेज गर्नु होला है गाइसहरू। सब बाख्राहरू छ नि बेचिरहेछौँ होइन, घरकै प्रब्लमले गर्दा होइन, यो बाख्राहरूको कारणले गर्दा यताउता काम प्लस यस्तो यस्तो भइरहेछ क्या। त्यही भएर हजुरहरू कोही किन्न मन छ भने होइन मलाई म्यासेज गर्नु होला है त गाइजहरू, जहाँमा म्यासेज गरे पनि हुन्छ, टिकटकमा फेसबुकमा है। त्यही हो ल। यो सबैहरू एकमुष्टै बेच्ने क्या, एक एक गर्नुभन्दा त एकमुष्टै क्या सबै है। जस आजभोलि बाटो राम्रो त राम्रै बनायो हो, तर ठाड्डै भयो क्या, लास्ट गर्मी भइसक्यो यार उकालो आउनलाई है त। साइको बाख्राहरू छ यार गाइजहरू, यता डगुडे यता डगुर छ, यता यता बेच्नुपर्ने हुन्छ गाइजहरू है। एउटा चाहिँ काम ऊ भयो, बेहाल भयो होइन, दुई नम्बरमा योमा भोसडीहरू छ क्या, यिनीहरूलाई बाख्राको ग्रुपसँग चाडेपछि त जान्छ होला होइन, अरू पछि केही चित्याउँदैन। घरमा आउँदाखेरि बाटै साइको छ नि, आधी कता छ कता, त्यही भएर चाहिँ यताउता भाग्छ क्या है। त्यही हो, हजुरहरूलाई चाहिन्छ भने मलाई म्यासेज गर्नु होला, टिकटकमा भए पनि फेसबुकमा भए पनि है। त्यही हो गाइजहरू, बाख्रा चाहिँ बेच्नुपर्ने हुन्छ, लास्ट भयो है। घरमा खाएको प्लस स्यालबाट गएको मात्र छ क्या, एउटा पनि बेचेको छैन क्या हामीले है। त्यही भएर हो गाइज है, हजुरहरूलाई चाहिन्छ भने चाहिँ गरिदिनु होला। एकमुष्ट बेच्ने क्या होइन, बरु सस्तो गर्ने हल्का, सबै एकमुष्ट बेच्ने हो है। त्यही हो ल। ल है गाइजहरू, अहिले चाहिँ टपमा पनि आइसक्यो है। हाम्रो कुकुर फुत्किया रहेछ क्या, हान्नु त बानेको थियो, आफै निक्लेछ जस्तो लाग्यो मलाई है। त्यो हेर्नु त यहाँ आलु खाइरहेछ भोसडीहरू। ए कति वनमा खाँदैन फेरि घर पुग्दाखेरि। ओइ मेरो भाइ आइज, मुला निक्लेछ। सातवटा छ है गाइजहरू, प्लिज आउनु होला यार एक मुष्ट किन्न, बरु हामी सस्तो गर्छौँ। गोठमा हुलेर पनि आइसक्यो है, अब घर गएर लुगा चेन्ज हानेर फ्रेस हुनुपर्ने हुन्छ। पछितिर सीमा पनि जान्छु है। लास्ट गर्मी गर्मी भयो यार गाइजहरू है।
जताततै आलु नै आलु देखिन्छ यार, सबैको मिसाएर होइन आउँछ होला यार। मा कति एउटै जग्गामा 17-18 बोरा आउँछ होइन। यहाँ त कति जग्गा छ। हेर्नु न यहाँ फुल फुलिसक्यो यार। यो हो नि निलो फुल भएको ठाउँमा निलो आलु हुन्छ होइन, सेतो फुल भएको ठाउँमा पहेँलो हुन्छ क्या है आलु। ओइ जा घर, घर जा घर भने मान्छ क्या मेरो भाइ। भाइ त अब जा भने गयो ठिक्क। ओइ यता आइज, ओइ यहाँ यता हेर्नु, यहाँ बुझ्छ क्या मेरो भाइले। चुप चुप, ओइ ओइ यहाँ ल यहाँ आइज, छिटो छिटो फुत्किन्छस्। ल ल ब्याग पनि राखौँ है। अब चाहिँ चल्दैछ र कोठाभित्र गइदिस्। घर पुग्न साथ अहिले चाहिँ मुखसुख धोएँ, हात खुट्टा पखालेँ। अब त्यही हो गाइजहरू, अब चाहिँ मजाले कोठाभित्र गएर सुत्नुपर्ने हुन्छ है त। अब त्यही हो, यिनीहरूलाई अघि पनि घाँस हाले, फेरि हालिदिउँ न होइन बिचराहरू। फेरि यहाँ लड्दा पनि ल अब यसलाई सिँढी बनाउने क्या। कस्तो आउँदैन होला गाइजहरू टर्कमै। ल अब यसलाई दिनुपर्ने हुन्छ गधाहरूलाई। चुप कराएको मन पर्दैन मलाई, साइलेन्ट खाउन केटाहरू, केटाकेटीहरू। अब गधा चाहिँ सायद बेच्दैन हुन्न होइन, भारी बोक्नुपर्छ। बाख्रा किन्न चाहिँ आउनु होला। हेलो भन, हेलो भन, हेलो। ल किसान न, किसान न, अन्त अन्त किस। ल देख्नु हो, बुझ्छ क्या थोरै थोरै कुराहरू त। आजको भ्लग चाहिँ यति नै हुन्छ। यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु भोलिको भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।